नेपाली कांग्रेस के गर्दैछ, आज यो दुनियाँको चासोको विषय भएको छ। निश्चित पनि हामी हाम्रा पुर्खाहरूले हामी धेरैले रगत र पसिना बगाएर ल्याएको लोकतन्त्र, स्थापना गरेको गणतन्त्र, हामीले लेखेको संविधान कता जाने हो भन्ने आज अन्यलताको अवस्थामा हामी छौँ। त्यसैले हामी आजको दिनमा स्पष्ट भएर हामी भित्र भएका कमी कमजोरीहरूलाई हटाएर हामीले हाम्रो पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाउनको लागि र यो विशेष परिस्थितिमा, देशकै विशेष परिस्थितिमा, देशको संसद नरहेको अवस्था, देशमा देशका नेताहरू अत्यन्त अप्ठ्यारो परेको अवस्थामा हाम्रो पार्टीले पनि विशेष खालको परिस्थितिमा विशेष निर्णय गरेर अगाडि जानुपर्छ भनेर हामीले महाधिवेशनको सन्दर्भमा हाम्रो पार्टीको 15औं महाधिवेशनको सन्दर्भमा आफ्नो कार्यकाल पुरा भएको अवस्थामा हामीले अब हाम्रो पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ। हामीले यो नयाँ र विशेष परिस्थितिमा हामीले नयाँ निर्णयहरू पार्टीको नीतिमा, पार्टीका नेतृत्वमा नयाँ ढङ्गले हामी अगाडि बढ्नुपर्छ भनेर हामीले महाधिवेशनको लागि अनुरोध गर्यौँ र विशेष परिस्थितिमा विशेष खालको निर्णय होस् र यो 14औं र 15औं महाधिवेशनको बीचमा हामीले विशेष महाधिवेशन गरेर भए पनि हामीले हाम्रो नीति र नेतृत्वमा परिवर्तन गरेर नेपाली कांग्रेसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामी उपस्थित भएका छौँ। हामीले हाम्रो विधानको धारा 17 को 2 अनुसार विधानमै रहेर हामीले नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हामीले आफ्नो नेपाली जनताको भावना, हामी महाधिवेशन प्रतिनिधिहरूको मात्र होइन, सम्पूर्ण करिब 8 लाख क्रियाशील सदस्यको मात्रै होइन, करिब हामीलाई भोट हाल्ने 27-28 लाख मतदाता मात्रै होइन, हामीसँग रिसाएर गत निर्वाचनमा करिब 10 लाख हामीलाई भोट नहालेका, तर हामीलाई शुभचिन्ता गर्ने कांग्रेस राम्रो भएर अगाडि बढोस्, कांग्रेस परिवर्तन भएर अगाडि बढोस् भन्ने सारा नेपाली जनताको भरोसाका कारणले सबैको भरोसामा हामीले यो विशेष कार्यक्रम, यो विशेष अधिवेशनको माग गरेर हामी अगाडि बढेका छौँ। आज म तपाईहरुलाई लामो समय नलिकन यो विशेष महाधिवेशन अहिले सानेपामा हाम्रो केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। म विनम्रताका पूर्वक अनुरोध गर्न चाहन्छु हाम्रो नेतृत्वलाई, हाम्रो पदाधिकारीज्यूहरूलाई, केन्द्रीय समितिलाई तपाईहरुलाई चुनेर पठाउने पनि यिनै महाधिवेशन प्रतिनिधिहरू हुन्। तपाईहरुले पनि सम्पूर्ण सर्वसम्मत भएर केन्द्रीय समितिमा गएको होइन, बहुमत महाधिवेशन प्रतिनिधिको भोट पाएर तपाईहरु केन्द्रीय समितिमा जानुभएको। यसलाई नजरअन्दाज गरेर, यो के आफ्नो धरातललाई नजरअन्दाज गरेर यी महाधिवेशन प्रतिनिधि केही होइनन्, हामी मात्रै हौँ भन्ने तपाईहरुले सोच राख्नुभयो भने भोलिका दिनमा नेपाली कांग्रेसले त होइन, हामीले त नेपाली कांग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढ्न कोसिस गरिरहेका छौँ। र हिजो जसरी 22 र 23 गते हामी बिचरा हुनु पर्यो, भोलिका दिनमा यिनै महाधिवेशनका प्रतिनिधि साथीहरूले अहिलेसम्म मान्दै आएका नेताहरूलाई बिचरा नेता भन्ने परिस्थिति नबनोस्। तपाईहरुले विवेकपूर्ण हिसाबले तपाईहरुले अहिलेको परिस्थितिलाई बुझेर नेपाली कांग्रेसको महाधिवेशन, विशेष महाधिवेशन गर्ने निर्णय गर्नुहोस्। यिनै कुराहरू राख्दै म सम्पूर्ण साथी।
निर्माण गर्नुभएको नेपाली कांग्रेस त्यो बेलामा बीपी कोइरालाको उमेर कति होला? त्यस्तो अवस्थामा त्यस्तो दानी शासनको अन्त गर्नुको लागि बीपी कोइराला जस्तो महामानवले जुन किसिमले आन्दोलन गरेर नेपाल र नेपाली जनताको सुख र समृद्धिको लागि होमिनु भएको आज चाहिँ बीपी कोइरालाको भावना, गणेश मानको भावना, किसिनजीको भावना र चाहिँ गीता प्रसाद कोइरालाको भावना, यी सबै भावनाले पुरा गर्नको लागि यहाँ आज हामी उपस्थित भएका छौँ। आज नेपाली कांग्रेसले के नीति लिन्छ? नेपाली कांग्रेसको नीति के हो? नेपाली कांग्रेसको नीति भनेको राष्ट्रलाई निर्माण गर्ने, राष्ट्रमा।
सुखो तरिकाबाट लैजाने हो। आज हामी उपस्थित भएको कारण मध्ये चाहिने के त भन्दाखेरि राष्ट्र अहिले जर्जर अवस्था छ। आज सम्पूर्ण नेपाली जनताहरू र विदेशीहरूले पनि नेपाली कङ्ग्रेसलाई हेरिराखेको छ। कारण के हो भन्दाखेरि आज विषम परिस्थितिमा नेपाली कङ्ग्रेसको अवस्था के हुने हो? त्यस्तो अवस्थामा तपाई हामी जस्तो जुझारु राष्ट्रलाई समर्पित गरेर जिउ ज्यानलाई आहुति दिन सक्ने हामी अगाडि हाम्रो धारणा राखेर चाहिँ अगाडि जानुपर्ने नितान्त आवश्यक छ। यदि यो भेलाबाट निस्किएको कन्क्लोजिङलाई केन्द्रीय समितिले अनुमोदन गरेन भन्दाखेरि नेपाली काङ्ग्रेस इतिहासको एउटा पानामा केन्द्रित भएर जान सक्छ। त्यो भनेको के त भन्दाखेरि नेपालको पुरानो राजनीतिक पार्टी प्रजा परिषदमा परिणत हुन्छ। तर हामी भन्छौँ प्रजा परिषद बनाउने होइन, नेपाली कङ्ग्रेस बनाउने, नेपाली कङ्ग्रेसलाई बनाएर राष्ट्र, राष्ट्रियता, समाजवादप्रति समर्पित गरेर विश्वलाई देखाउने हाम्रो प्रतिबद्धता छ। त्यसकारण छवटै महानगरका सभापतिहरूले समय समयमा हामीले विज्ञप्ति जारी गरेर नेताहरूलाई चेतावनी पनि दिएका छौँ। आज यस सभामा म सम्पूर्ण महानगर सभापतिको तर्फबाट बोल्ने जुन मौका दिनुभएकोमा यी सम्पूर्ण चाहिने कार्य समिति सम्पूर्णलाई धन्यवाद दिँदै